Hello everyone, welcome back to my new vlog. आजको भ्लग स्टार्ट गर्नु गइरहेको छु र आज चाहिँ हामीहरू जाँदैछु है रङ्गेली, मेरो साथीको दाजुको छोरीको बिहाको लागि। र हामी सबैजना यहाँ माथि भेला भएर जाँदैछु। आज चाहिँ है हामी यहाँनिर को को जाँदैछ भनेर देखाउँछु। Hello, good morning. यहाँ रमेश भाइ हो, यहाँ आगे आगे यता हेरिदिनु, आगे हो। र हामी चाहिँ अब आज चाहिँ रमेश भाइको गाडीमा जाँदैछु।
रङ्गली गएको।
आज मेरो साथी जानु नपाएर रद्दी भइरहेछ, उसको पनि बिहा छ, त्यसले गर्दा जानु पाएन हो। ऊ चाहिँ जाउँ भन्दा पनि मान्दैन।
मलाई बिहान चाहिँ त्यही कल
ओ यहाँ चाहिँ हाम्रो अशोक हो, हाम्रो साथी हो, बेस्टी बेस्टी हो।
हेलो जोजोबापा।
यहाँ पनि अब रेडी भएर हामी चाहिँ चारजना मात्रै छ आज हो। अन्त यता ऊ साथी चाहिँ जानु नपाएर विश्वास भइरहेछ, ऊ गएको भए चाहिँ मजा आउँथ्यो हो।
सिक्नुपर्छ हौ त।
अन्त यहाँनिर यता छ।
म भनिदिन्छु के भोटे।
सिक्नुपर्छ हौ यता।
अब चाहिँ हामी हिँडेको जोरथाङ बजार। म चाहिँ आज अलिक बिसन्चो भएँ हो, गाडीमा साह्रो पऱ्यो र अब एकछिन यहाँनिर भोटे भिरमा चाहिँ सबैजना चिया खानु लागि झरिरहेको छ हो। अन्त हामी पनि सबैजना झऱ्यो हो। मलाई चाहिँ अलिकति बिसन्चो भइरहेछ र उहाँहरू चाहिँ अब आउनुहुँदैछ। चिया सिया खाएर अलिक फ्रेस भएर चाहिँ हामी जाने हो आज। यहाँ चाहिँ के दामी पाउँछ अरे? के चिया? मटकी चिया पाउँछ अरे दामी।
मटकी चिया दामी पाउँछ।
यहाँ चाहिँ हाम्रो यहाँ रमेश सरले चाहिँ दामी पाउँछ अरे भनेर चाहिँ हामी यहाँनिर चिया पिउनु लागि झरिरहेको छ हो। यहाँ हाम्रो भैयाले दामी चिया दिँदो रहेछ।
चिनी त हेभी लाग्नु भएको छ है, चिनी कम।
अन्त यहाँनिर पल्केर हो गेजिङबाट चिया खानु आउँछ हो मान्छेहरू है। अशोक
चियर्स।
मिठो टेस्ट गर्नु त।
दामी छ।
बिस्किट खाने हो, मिठो रहेछ चिया।
दामी।
बिहामा जानेहरू चाहिँ भक्कु खाएर जानु हो। यहाँ चाहिँ चिया चाहिँ दामी पाउँदो रहेछ है। यहाँ हेर्नुहोस् त चिया, वाउ। के गर्नु, म त दुध पिउँदिनँ हो, म त अब हेर्नु त होला। चिया र बिस्किट खाँदैछ यहाँनिर सबैजना हाम्रो टिमहरू होइन। टेस्टी यहाँनिर। अशोक यहाँ बस्छ न हौ।
चिसो भयो बस्नु भनेको साह्रो भएर।
फोन भी नहीं उठाया था, इसीलिए होगा।
मान्छे चाहिँ मिठाई किन्दैछ।
अब यो किन्छु हो, यो सबैले मन पराउँछ, यो चाहिँ मिठो हुन्छ, अमिलो अमिलो हुन्छ, गाडीमा खाँदाखेरि अलिक फ्रेस हुन्छ त्यसले गर्दाखेरि हो। र मैले भैयालाई तातो पानी भनेको छु, भैयाले तातो पानी दिनुहुँदैछ मलाई चाहिँ हो।
पानी के आयो?
अन्त यहाँ चाहिँ चिया चाहिँ दामी पाउँदो रहेछ हो।
ए, हामी जानु आँटेको त।
भैया thank you, भैयाले तातो पानी पनि दिनुभयो। भैया कफी छ प्याकेटको? ब्ल्याक ए कफी प्याकेटको कफी। ए न ब्ल्याक कफी पिउँथेँ नि म चाहिँ बिहान बिहान छ। ए हो, अन्त ब्ल्याक कफी दिनुहोस् न अन्त मलाई, तर मिठो हालिकन सादा।
पानी त खाँदा हुन्छ नि। के पानी मलाई दिनु।
म चाहिँ अब ब्ल्याक कफी पिउने हो, किनभने म चाहिँ दुध पिउँदिनँ, त्यसले गर्दाखेरि सधैँ बिहान बिहान ब्ल्याक कफी खाने बानी छ। आज चाहिँ नखाइ आएको, त्यसले गर्दा भए टाउको दुखेको कि मलाई त्यस्तो लाग्दैछ।
होइन होला, बिहान चिउरा खाएर होला।
होइन हाउडेमा आज मलाई सबैले यहाँ चिउरा खाएर खाएर भनेर यति साह्रो क्या मलाई गाडीमा झन् त्यसले गर्दा बिमार बनाएको पो त सबैजनाले।
चिउरा कस्तो भएर रहेछ है?
फर्स्टमा चाहिँ यता है, फर्स्टमा
रसलाई चिउरा चाहिँ कस्तो भयो अरे?
चिउरा चाहिँ एकदम भनेको पुरा फिटेर निकाल्दा चाहिँ अब
मलाई यता हो, यता यहाँ नि यता जिस्काउँदैछ सबैले, जिस्काएर जिस्काएर मलाई टाउको दुखेको खासमा।
फेरि यता माथि जानु अगाडि भ्याइ चाहिँदो रहेछ।
फिर्केला।
अहिले ठिकै छ फेरि भ्याइ।
होइन होइन, सधैँ चाहिँ होइन आफ्नो गाडीमा हिँड्ने बानी भयो कि, त्यसले गर्दा अब आगेले आज चाहिँ यहाँ हाम्रो यता सरको गाडीमा आएको हो।
मात्र नयाँ
दुखेको नि मलाई।
होइन, चिउरा फिर्के लागेरै हो।
चलाएको थिएन मैले त्यो त, नयाँ थियो कि चादर बेल्ट।
आज त हो।
कुन त्यो दोकानमै तल
यो मिठा खानुपर्छ अब।
त्यो दामी हुन्छ।
बोकिराख्नुहोस् तपाईँ कम्मरमा।
जेके जेके।
तारखोलामा बसेको हामी चाहिँ चिया खानु दामी।
मलाई चाहिँ नि उयो चिनी त्यसै अलिक सानो बनाइदिनुहोस् ल। चिया पिउनु आउनु भयो भने चाहिँ यहाँ चाहिँ दामी पाउँदो रहेछ है, यसमा चिया पाउँदो रहेछ हो। यसको चिया दामी मिठो टेस्टी, भैयाले पनि दामी बनाउनु हुँदो रहेछ। तपाईँहरू पनि कहीँबाट आउनु हुँदाखेरि चाहिँ आएर चिया यतै आएर पिउनुहोस् है। मेरो चाहिँ ब्ल्याक कफी आयो र म ब्ल्याक कफी पिउँदैछु। आज चाहिँ म बिहान है ब्ल्याक कफी नपिकन आएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक गाडीमा अलिक साह्रो परेको जस्तो भयो हो। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर छिटो छिटो है ब्ल्याक कफी मागेर ब्ल्याक कफी पिएँ, पिउँदैछु।
देख्छ नि।
आज्ञा यसको पेमेन्ट गरिदिनु। र यहाँ चाहिँ एकदम राम्रो रहेछ जग्गा पनि हो, अन्त चियाहरू पनि दामी पाउँदो रहेछ। अन्त यहाँ हाम्रो आज्ञाले चाहिँ खाइ पिइसक्यो हो। अन्त म चाहिँ अब यहाँ ए हो, यहाँनिर गाडी एकजनाले अर्कोलाई कुदाउनु, अर्कोले अर्कोलाई कुदाउनु भनेर यहाँनिर नि गाडी कुदाउनु यहाँनिर यस्तो भइरहेछ कि। ए अल्छीहरू एकजनाले भन्छ अर्कोलाई कुदाउनु, अर्कोले भन्छ अर्कोलाई कुदाउनु। अब चाहिँ हामी
होइन, के भन्छ, यस्तो चिजहरू चाहिँ पुरा डिस्टर्ब गर्छ नि यो चिजहरू चाहिँ नि।
अब चाहिँ आइपुग्यो रङ्गोली बजार, यहाँबाट उँभो चाहिँ हो।
गाडी हाल्नु जग्गा छैन त्यहाँ।
यहाँ अगाडिपट्टि रोक्दा हुन्छ नि गाडी। यहाँ चाहिँ पुलिस स्टेसन, उता चाहिँ यहाँबाट उता चाहिँ मेरो आनीको घर, हामी मेरो माइत घर भनौँ न।
जग्गै छैन गाडी हाल्नु, कहाँ हाल्ने गाडी? त्यो गाडी चाहिँ कस्तो राखेको?
उयो अगाडिपट्टि राखौँ न, जाउँ जाउँ। यहाँ चाहिँ आइपुग्यो आइपुग्यो।
यही हो, चेन लगाएको, चेन
यहाँ हो यो।
चेन खोलेको थियो यहाँभित्र।
खोल्दा
यहाँ चाहिँ हो
उताको कसको
मेरो आनीको, मेरो आप्पाको।
यहाँ
अब चाहिँ हामी रङ्गोली बजार आइपुग्यो र मेरो आनीको घर आइपुग्यो हो। अन्त अब यहाँ आनीको घरमा एकछिन बसेर चिया सिया पिएर हामी जाने हो। अन्त यहाँ तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ मेरो आई हो। आई हेलो गरिदिनु। यहाँ आनी हो। यहाँ चाहिँ आनीहरूको किचन घर हो। घर त अघि खिचेँ नि त। यहाँ चाहिँ घर हो, यहाँ चाहिँ आफू हो। यहाँ चाहिँ दुईजना याप्लाहरू चाहिँ यहाँ छ यी दुईजना याप्लाहरू ठिकै हुनुहुन्छ, राम्रोसँगले आइपुग्यो होला नि। यहाँ चाहिँ मेरो आनीको घर हो। अब एकछिन चिया पिएर चाहिँ हामी जाने हो। यहाँ चाहिँ मेरो आईको छोरी
सबै थाहा पाइहाल्छ है।
एन्जिला। अब चाहिँ हामी आनीको घरबाट पनि निक्लेको हो। अब चाहिँ डाइरेक्ट माथि रिगु जाने, रिगुबाट चाहिँ बिहामा।
निस्किनु
अब चाहिँ हामी सबै यता त पहिला नि उयसमै बसेको रहेछ नि ऊ रमेश भाइ त माथि लिङताम।
ए
ल
मैले चाहिँ बरान्डामा चाहिँ यस्तो खालको भन्छु।
ए उयो
ए।
यहाँ चाहिँ हाज्यो हाम्रो।
अहिले त त्यो भित्र छ नि कस्तो ठुलो दोकान राखेको छ नि, रुमै हार्डवेयरदेखिको लिएर भित्र के के को सबै मोबाइलदेखि लिएर सबै सबै।
ठुलो गाडी।
यहाँ चाहिँ हाम्रो आइमाईको दोकान। रङ्गेली बजार चाहिँ यस्तो छ है। रङ्गेली बजार चाहिँ कहाँबाट चाहिँ अशोकको चाहिँ फेरि यता आफन्त हो, चिनाजाना हेर्नु, दैलो खोलिदिएको होइन, ए होइन यस्तो। अब रङ्गेली बजारमा पनि चिनाजाना हो, हेर्नुहोस् त।
ए
रङ्गेलीमा चाहिँ कहाँबाट चिनाजाना?
मेरो उयो जस्तो लाग्यो डक्टर सबलको।
निनी उहाँ निनीहरू के हाम्रो किरण छैन, किरण काका
डक्टर सबलको
अब
बोल के बोलेछ भनेर सिकायो भनेर।
यहाँ चाहिँ उयाँदेखि पछाडि चाहिँ गुम्पा छ, त्यहाँ चाहिँ अब हाम्रो पहिला आप्पाले त्यहाँ गर्नुभएको हो।
ल ल ल ल,
ए यहाँ चाहिँ मेरो हाज्यूको उयो रमेश, उयो हाज्यूको उयो ध्वजा लगाएको छ नि यहाँ हो।
मलाई वाट्सएप गरेँ होइन। ल
यो हो मामाहरू छैन रहेछ अहिले भरे। अब यहाँ चाहिँ पोस्ट अफिस हो, यसको पछाडि। अब यहाँबाट उँभो चाहिँ अब हामी चाहिँ है लिङतामपट्टि लागेको, तर अब एकछिन मेरो दिदीकोमा निक्लिन्छु, त्यहाँबाट चाहिँ माथि जाने।
माथि रहेछ बसेको।
अस्ति चाहिँ नि रमेश भाइ डरलाग्दो आगो लागेको देखाएको थियो नि रङ्गेलीमा। हौ यहाँ माथिल्लोपट्टि हो, ऊ यहाँ माथिल्लोपट्टि। यहाँ तल चाहिँ मन्दिर रङ्गेलीको, मकैबारीपट्टि लागेको।
हेलो, ल ल ल,
अब चाहिँ मेरो मामाको है, मामाको होटल छ नेचर नेक्स्ट रेस्टुरेन्ट, तपाईँ देखाउँछु है तपाईँहरूलाई। यो हो नेचर नेक्स्ट, यो हो ठुलो आज्याङको। यहाँनिर चाहिँ हाम्रो आईको साउथ रिगु रेगुपट्टि लागेको हामीहरू हो।
पार्सल छ। अब त त्यो गएर रिगु भने कस्तो जग्गा छ मलाई याद छैन होइन।
ठुलो आईकोमा एकछिन निक्लेर हो, त्यहाँबाट चाहिँ हामीहरू माथि बिहामा जाने।
अब त आज पुग्यो होइन। फेरि।